नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यति बेला समय सन्दर्भको यो श्रृङ्खलामा आज हामी नेपालको अर्थतन्त्र र बन्दै गरेको पुनर्निर्माणका लागि बन्दै गरेको प्राधिकरणको विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, अहिले हामी आर्थिक वर्षको अन्त्यतिर छौँ, नयाँ आर्थिक वर्षको सुरुवात हुँदैछ, बजेट पनि आउने तयारीमा छ र भर्खरै मात्रै बजेटलाई दृष्टिगत गर्दै सरकारले नीति तथा कार्यक्रम पनि सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमको दुई तर्फबाट दुईटा कोणहरूबाट पनि एनालिसिस भइसकेको छ। कसैले राम्रो छ यो नीति तथा कार्यक्रम पनि भनेको छ भने कसैले होइन यसमा थप अपुग कुराहरू छ, यसलाई कर्मकाण्डीय भयो भनेर पनि भनिएको अवस्था छ। यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व गभर्नर डाक्टर तिलक रावल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै मात्रै सरकारले नीति तथा कार्यक्रम पनि सार्वजनिक गरेको छ। हामी अब निर्माण प्राधिकरण निर्माण गरेर चाहिँ देशलाई बाउन्स ब्याक बनाउँ, भूकम्प पछाडि कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने किसिमले चाहिँ एउटा मार्ग निर्दिष्ट गर्दै अगाडि बढ्ने प्लानमा पनि रहिरहेका छौँ। यी सबै चिजलाई हेर्दा फेरि नीति तथा कार्यक्रम भर्खरै मात्रै सार्वजनिक गरेको नीति तथा कार्यक्रममा ल्याप्सेस भयो भन्ने किसिमका टीका टिप्पणी पनि हुन्छ, भइ नै रहेको छ। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मलाई त यो एकदम कामै नलाग्ने, धेरै कुरा छोडेर जनसमक्ष प्रस्तुत भएको नीति तथा कार्यक्रम हो जस्तो लाग्दैन। अब मैले कुनै चमत्कारीपूर्ण नीति तथा कार्यक्रममै आइहाल्ला भन्ने मैले आश गरेका थिइनँ। त्यसैले म त तपाईँको चाहिँ दुखी छैन र आउनुपर्ने विगतकाहरू वर्षहरूको पनि हामीले अनुभव त राखेकै छौँ नि। त्यसलाई हेर्दाखेरि यो नीति तथा कार्यक्रमलाई ल कामै नलाग्ने, यसले धेरै कुरा छोड्यो भनेर चाहिँ भन्न मिल्दैन।
खासमा कङ्क्रिट रूपमा आउनुपर्छ कि पर्दैन नीति तथा कार्यक्रम?
होइन, नीति तथा कार्यक्रममा तपाईँको कस्तो हुनुपर्छ भने तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब म बिचबिचमा भनिरहन्छु, लेखिरहन्छु पनि। अब आवधिक योजनाहरू, पञ्चवर्षीय त्रिवर्षीय योजनाहरूलाई आधार मान्नुपर्छ। तिनीहरूका मूलभूत कुराहरूलाई हेरेर चाहिँ नीति तथा कार्यक्रम र चाहिँ बजेट आउनुपर्छ। यी तिनवटा कुरामा चाहिँ तारतम्य मिलिराखेको हुनुपर्छ र यसरी आइरहनुपर्छ।
हजुर,
अब अहिलेको नीति तथा कार्यक्रममा भूकम्पबाट भएको क्षति र यसलाई कसरी हामीले सामना गर्दै देशलाई अगाडि बढाउने, अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने कुराहरू उल्लेख छन् होइन।
अगाडि बढाउने
अब मलाई डरलाग्दो बाह्य क्षेत्र लागिरहन्छ। यो आज एक वर्ष दुई वर्षको मात्र कुरो होइन, विगतका कैयौँ वर्षदेखि हाम्रो बाह्य क्षेत्र भने ट्रेड, एक्सटर्नल ट्रेड होइन, हो त्यो डरलाग्दो किसिमको छ विगतका कैयौँ वर्षहरूदेखि।
बाह्य क्षेत्र भन्नाले ट्रेड डिफिसिट
अब त्यसलाई पनि चाहिँ केही उल्लेख नभएको होइन, तर नीति तथा कार्यक्रममा उल्लेख भएका कुराहरूलाई कार्यान्वयनमा उतार्नको लागि बजेटले चाहिँ मनज्ञ कार्य गरिराखेको होला भन्ने आश गर्न सक्छौँ हामी।
कसरी एड्रेस गर्छ? यो आर्थिक वर्षलाई हेर्ने भने विगतको यो आर्थिक वर्षलाई एनालिसिस गर्ने हो भनेदेखि 3.1 को चाहिँ इकोनोमिक ग्रोथको हुन्छ भनेर भनिसकेको छ। अब बजेट आउँदाखेरि त्यो अफिसियल रूपमा आइ नै हाल्छ। यी कुरालाई विश्लेषण गर्ने हो भने यो आर्थिक वर्ष कस्तो रह्यो? त्यो नीति तथा कार्यक्रमले यो आर्थिक वर्षलाई हेरेर बनाइएको, डिजाइन गरिएको नीति तथा कार्यक्रमले यो बजेटलाई सपोर्ट गरे कि गरेन यो वर्षलाई?
अब तपाईँको कस्तो ऊ भयो भने अब हाम्रो विगतका वर्षहरूको चाहिँ कुरा गर्ने हो भने 5% वा त्योभन्दा अलिकति बढी आर्थिक वृद्धि दर हासिल हुनासाथ हामीलाई चाहिँ रमाइलो होइन, केही कुरा चाहिँ ठुलो उपलब्धि भयो भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ अनुभव हुन्थ्यो कि हामीलाई भइराखेको विगतका वर्षहरूदेखि नै होइन।
तर इन्फ्लेसन चाहिँ डबल डिजिट भइरहेको पनि ठिक छ,
अब 3, 3.5, 4 यस्तैमा त रहिराखेको छ हाम्रो आर्थिक वृद्धि दर। 5 भनेपछि 5 नाग्यो भने त ठुलो उपलब्धि हो भन्ने छ होइन, लाग्थ्यो हामीलाई। अब त्यो हेर्दाखेरि अब यो वर्ष पनि 4 र 5 को बिचमा रहला भनेर हाम्रो चाहिँ आकलन थियो, तर भूकम्प आइसकेपछि यो तल जान्छ, 3 को हाराहारीमा रहन्छ, 4मा पनि बस्दैन भनेर हामीले भनिसकेका थियौँ। त्यसपछि नेपाल सरकारका सम्बन्धित निकाय र बाह्य चाहिँ बहुपक्षीय चाहिँ सङ्घ संस्थाहरूले पनि त्यस्तै कुराहरू निकाले होइन। अब त 3% को हाराहारीमा मात्र रहन्छ यो। अब नीति तथा कार्यक्रमले चाहिँ दिशा बोध गराएको छ। अब यी उल्लेखित कुराहरूलाई कार्यान्वयनमा उतारेर देशको अर्थतन्त्रलाई आगामी आर्थिक वर्षमै चलायमान गरेर गतिशील बनाउन सक्ने कार्यक्रम चाहिँ बजेटले ल्याउँछ भन्ने मैले आश गरेका छु। यो कुरा चाहिँ नेपाल सरकार खास गरी अर्थमन्त्रीजीले त राम्रोसँग बुझ्नु भएको छ।
त्यो आशा गर्ने ठाउँ छ। किनभनेदेखि यसपालि चाहिँ अब यो भुइँचालो गइसकेपछि दलहरू पनि अलिकति सुध्रिएको हो कि भन्ने भान पनि परेको छ। संविधान जुन चाहिँ 8-9 वर्षदेखि डिरेल भएको कुरा थियो त्यसमाथि चाहिँ मोटामोटी सहमति भयो, अब एउटा चाहिँ खाका तयार भयो भन्ने किसिमका कुराहरू आएको छ, एउटा आशा जगाएको छ।
एकदम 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 तपाईँहरू जस्ता सञ्चारकर्मी, हामीहरू जस्ता नि कहिलेकाहीँ कलम चलाउने बोल्नेहरूले पनि भनिसकेका छौँ, भूकम्पले चाहिँ नेताहरूलाई चाहिँ एक ठाउँमा ल्याइदियो, संविधान सम्बन्धी चाहिँ कुरामा चाहिँ एक चाहिँ स्वर उहाँहरूको देखियो। संविधान जहाँसम्म यतिसम्म तपाईँले भने जस्तै चाहिँ होइन, वर्षौँसम्म चाहिँ समय लगाएर पनि केही कतै जान्ला हो कि होइन भन्ने जस्तो थियो, त्यसमा एउटा ठुलो फड्का मारेको छ। हेर्नुहोस्, अब त संविधान आउँछ भन्नेमा नेपाली जनता नै विश्वस्त भए। त अहिलेसम्म एउटा के भइरहेको थियो भने हाम्रा नेताहरू विगतका कैयौँ वर्षहरूदेखि राजनीतिक मुद्दामा मात्र अल्झिनु भएको थियो कि आर्थिक मुद्दामा खास ध्यान गएको थिएन।
मात्रै अल्झिरहेका थिए।
अहिले ठुल्ठुला नेताहरू जो देशको चाहिँ अर्थतन्त्र राजनीतिलाई राम्रोसँग बुझ्ने विश्लेषण गर्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्न थाल्नुभयो कि विगतका वर्षहरूमा हामीहरू धेरै राजनीतिक मुद्दामै अल्झ्यौँ, राजनीतिक मुद्दा सल्टाएपछि हामी आर्थिक मुद्दामा ध्यान दिएर देशलाई चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ एउटा गतिशील बनाउला भन्ने हो लागेको, तर त्यसो हुन सकेन। अब आर्थिक मुद्दामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्न थालिसक्नु भएको छ। त्यसैले अब यो राजनीतिक मुद्दा सल्टिनेवाला जस्तो देखिन्छ हेर्नुहोस् है। त्यसपछि चाहिँ आर्थिक दृष्टिकोणले देशलाई चाहिँ गतिशीलता चाहिँ प्रदान गर्नुपर्छ। यो अब आउने बजेटले होइन नीति तथा कार्यक्रम र आवधिक योजना भएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा उतार्न चाहिँ केही कमी छोड्ने छैन, गर्ने छैन भन्ने मैले आशा गरेको छु।
थिङ्क पोजिटिभ, त्यो कुरालाई एड्रेस गर्नुपर्छ। त्यसको लागि आशावादी नै हो, पोजिटिभ जिमतिरै हामी अगाडि बढौँ।
आशावादी हुनुपर्छ, आशावादी हुनुपर्छ।
एउटा कुरा डाक्टर साहब, हामी चाहिँ जहिले पनि हरेक साल चाहिँ नीति तथा कार्यक्रमहरू बनाउँछौँ, बजेट ल्याउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्छौँ। अब तपाईँले पनि भनिहाल्नुभयो 5 भन्दा कट्यो भनेदेखि चाहिँ हामी खुसी हुन्छौँ, जबकि फ्याक्ट रियालिटी हेर्ने हो भनेदेखि दुईटा ठुला जाइन्ट इकोनोमिकहरू, अब इकोनोमी इन्डिया र चाइना अब डबल डिजिट ग्रोथतर्फ अगाडि बढिसकेको छ। तर डबल डिजिट हाम्रो देशको कन्टेक्स्टमा हेर्ने भने इन्फ्लेसनसँग मात्रै जोडिएको अवस्था छ, होइन?
राइट।
किन हरेकचोटि चाहिँ सबै कुरा चाहिँ गएर राजनीतिमा मात्रै ठोकिने हो, अथवा चाहिँ अरू ल्याकिङ्सहरूले को कारणले गर्दाखेरि पनि हामी पछाडि परेको हो? के कारणले गर्दाखेरि हामी पछाडि छौँ?
अब यो चाहिँ दुर्भाग्यपूर्ण कुरा नै हो होइन। तपाईँले भन्नुभयो अब भारत र चीनले यत्रो चाहिँ आर्थिक वृद्धि दर हासिल गरे विगतका वर्षहरूमा। अब विश्लेषण गरेर राम्रोसँग तथ्याङ्क केलाउने हो भने त कुनै कुनै क्वार्टरमा त तपाईँको 12% पनि आर्थिक वृद्धि दर भयो चीनको विगतमा होइन। भारतले पनि त्यस्तै 8-9% आर्थिक वृद्धि दर हासिल गर्यो। 2008मा चाहिँ विश्व चाहिँ एउटा चाहिँ मन्दीको स्थितिमा धकेलियो विश्व अर्थतन्त्र। त्यसले भारत तथा चीन जस्ता आर्थिक दृष्टिकोणले उदयमान राष्ट्रहरूलाई पनि छोयो, त्यहाँ पनि केही मन्दी आयो। तर उनीहरूले तुरन्त त्यसलाई चाहिँ तपाईँको चाहिँ ध्यान दिएर विश्वका अरू मुलुकहरूभन्दा चाँडै चाहिँ चीन र भारतको अर्थतन्त्रलाई मन्दीबाट निकाले। त्यसमा उनीहरूले चाहिँ तपाईँको चाहिँ फिस्कल स्टिमुलस प्याकेजहरू दिए, ठुलो चाहिँ पब्लिक एक्सपेन्डिचरहरू चाहिँ उनीहरूले गरे, मतलब सरकारी खर्च बढाए होइन, तपाईँको पूर्वाधार निर्माण आदि इत्यादिमा होइन। त्यसले गर्दाखेरि यी चाहिँ राष्ट्रका अर्थतन्त्रहरू धेरै लामो समयसम्म मन्दीमा बस्न सकेनन्। हेर्नु, ध्यान तुरुन्तै गइहाल्यो के, ध्यान तुरुन्तै गइहाल्यो। तर अहिले आइरहेछन्। अब चाहिँ भारतले त भनौँ न 9% आर्थिक वृद्धि दर भने चाहिँ हाम्रो आवश्यकता हो, हाम्रो एस्पिरेसन होइन, यो त हामीले एचिभै गर्नुपर्छ, यो मस्ट हो हाम्रो लागि भनेको छ।
एकदमै
अब चीन अलिकति अब क्वालिटी ग्रोथमा गइरहेछ। अब त चीनको आर्थिक वृद्धि दरलाई भारतले उछल्छ हेर्नु। चीनले अलिकति क्वालिटी, पहिले चीनको चाहिँ कस्तो थियो भने नीति उनीहरूको चाहिँ निर्यातमा आधारित चाहिँ आर्थिक वृद्धि हुन्थ्यो। अब उनीहरू चाहिँ आन्तरिक मागमा आधारित आर्थिक वृद्धि दरलाई चाहिँ महत्त्व दिइराखेका छन् र दिगो समयसम्म हासिल भइरहने आर्थिक वृद्धि दरलाई हेरिराखेका छन्। निर्यातमा आधारित आर्थिक वृद्धि दरभन्दा अब आन्तरिक मागमा आधारित आर्थिक वृद्धि दरलाई चीनले ध्यान दिइरहेछ। Domestic demand driven growth model उनीहरूको आजकल छ। यसरी गरिरहेछन्। तुरन्त ध्यान गयो, सङ्घर्ष गरे, अर्थतन्त्रलाई मन्दीबाट झिक्दिए।
झिक्दिए हामी कहाँ के भयो?
तर हामी कहाँ आर्थिक मुद्दाहरूले विगतमा त्यति ध्यान पाउन सकेनन्। काम चलाउ र बाँच्नसम्म भए पुग्ने हो कि यत्रा ठुल्ठुला चाहिँ राजनीतिक समस्या, द्वन्द्व आदि इत्यादि चले नि त देशमा, त्यसले गर्दाखेरि ध्यान जान नसकेको हो। तर अब चाहिँ मैले यसो नेताहरूका होइन सम्बन्धित अधिकारीहरूका कुरा सुन्दाखेरि अब आर्थिक मुद्दाले चाहिँ ध्यान चाहिँ पाउन थाल्यो है जस्तो लागेको छ मलाई चाहिँ।
एक हिसाबले हो भने अब यो संविधान सभा भाग 2 को चाहिँ घोषणापत्रहरू राजनीतिक दलहरूले तयार पारेको घोषणापत्रमा उनीहरूको प्रायोरिटी भनेर आर्थिक मुद्दा पनि राखेको पाउँछौँ। त्यसबाट पनि हामीले चाहिँ सर्टेन ग्लिम्स लिन सक्छौँ कि अब चाहिँ राजनीतिक दलहरूले चाहिँ एक हिसाबले आर्थिक मुद्दालाई पनि सँगै लाने भनेर भनिरहेको छ। आर्थिक मुद्दालाई पनि सँगै लाने भनिरहेको यो अवस्थामा आएर अहिले नै यस्तो किसिमको चाहिँ महाविपत्तिको सामना गर्नु पर्दाखेरि नि हामी कतिको पछाडि पर्यौँ?
अब यो ठिक प्रश्न गर्नुभयो। अहिलेलाई हालसाललाई 2 महिना 4 महिना 6 महिनामा हेर्दाखेरि होइन, वैशाख 12 को भूकम्पपछि हेर्दाखेरि हामीलाई केही अप्ठ्यारो अवश्य पनि पर्यो कि जस्तै आर्थिक वृद्धि दरमा नै भनौँ न तपाईँको 5 सम्म छुइहाल्ला कि भन्ने हाम्रो जुन आकलन थियो त्यसलाई ल्याएर अहिले 3मा चाहिँ झार्नु पर्यो होइन।
3मा झारिदिइसकेको छ, हो
त्यो त अब हाम्रो लागि चाहिँ एउटा ठुलो धक्का हो नि त, नकारात्मक चाहिँ पक्ष भने यही हो कि।
धक्का हो,
तर हतोत्साही हुनुहुन्न भन्छु म त। यसले त एउटा अवसर पनि त दिएको छ नि तपाईँको। एउटा ठुलो चाहिँ दाताहरूको सम्मेलन नेपाल सरकारले छोटो समयमा गर्न सक्यो।
गर्यो,
जापानले म गरिदिउँ कि भन्थ्यो, यहाँभित्र भूकम्प गइरहने आदि इत्यादि, बस्ने ठाउँ छ कि छैन आदि इत्यादिको कुराहरूलाई सम्झिएर होइन। त्यसपछि भारतले हामी गरिदिउँ कि भनिरहेको थियो, तर नेपाल सरकारले होइन यो हाम्रो चाहिँ कुरा हो, हामी नै गरौँ भनेर छोटो समयमा यहाँ चाहिँ दाता सम्मेलन गरेर सफल पनि भयो होइन। तपाईँको करिब करिब 4.5 अरब चाहिँ डलर आउनु भनेको कम हो, प्रतिबद्धता जाहेर त भयो नि होइन।
उतै एकदमै प्रतिबद्धता भन्दा
त्यसमा आधा चाहिँ तपाईँको अनुदान, आधा ऋण छ भने यो ठुलो उपलब्धि हो कि नेपाल सरकारको चाहिँ सम्बन्धित चाहिँहरू यसका प्रधानमन्त्रीदेखि अर्थमन्त्री र अरू निकायका जो जो हुन् उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। अब यसलाई कार्यान्वयन कसरी गर्ने के गर्ने भन्ने चाहिँ अर्को कुरा हो।
कसरी गर्छ त्यसको लागि चाहिँ प्लान त्यो डिजाइन हामीले दिनु पर्यो।
त्यसैले यो अवसर हो कि मैले भन्ने गरेको छु कि अब यो क्षति विच्छेद त भइसक्यो होइन, कृषिमा त्यत्रो उभया छ, 10-11 अरबको त अनाजहरूमै कमी आउने भएको छ, नोक्सान भएको छ, पशुजन्य धनको चाहिँ अरबौँको चाहिँ उभ्या छ, सडकहरू त्यत्रो उभ्या छन्, सरकारी भवनहरू छन्, निजी क्षेत्रका भवन छन् होइन, पुरातात्विक ऐतिहासिक सांस्कृतिक महत्त्वका चाहिँ धरोहरहरू नष्ट भएका छन्, जलविद्युतमा त्यत्रो नोक्सान छ, उद्योग आदि इत्यादि छ। तर यसलाई चाहिँ तपाईँको चाहिँ यो अवसर हो, यो
तर कसरी चाहिँ युटिलाइज गर्छ भन्ने मात्रै हो।
आन्तरिक माग बढ्नेवाला छ।
डाक्टर राहुल, यसै सिलसिलामा नि अब नेपाल सरकारले चाहिँ प्राधिकरण निर्माण गर्ने भइसकेको छ होइन, त्यसको लागि एउटा खाका तयार गरेर चाहिँ अगाडि बढिरहेको अवस्था रहेको छ। अब उसको भूमिका अगाडि आउँछ, तर यद्यपि त्यहाँ पनि आएर चाहिँ अलिक कन्फ्लिक्ट जस्तो देखिएको छ। भन्दाखेरि प्राइम मिनिस्टरको अध्यक्षतामा जाने या चाहिँ सिइओलाई चाहिँ स्वायत्त रूपमा चाहिँ छोडिदिने गर्नुपर्ने के हो? यो चाहिँ यस्तो किसिमले चाहिँ यो पुनर्निर्माण प्राधिकरणलाई चाहिँ स्वायत्त रूपमा छोडिदिनु पर्ने अथवा चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ इन्टरभेन गर्नुपर्ने के हो?
अब त्यसको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अर्डिनेन्सबाट जुन आएको छ अहिले होइन, त्यसको चाहिँ सरस्वती हामीले सुनेको अलिअलि हेरेको भरमा चाहिँ के बुझ्न सकिन्छ भने प्रधानमन्त्रीले चाहिँ अध्यक्षता गर्नुहुन्छ होइन, बोर्ड जस्तो हो त्यो भनौँ न, त्यसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ।
हो हो हो
तर उहाँलाई केही अधिकार पनि, जो व्यक्ति प्रधानमन्त्री हुन्छन् महिला वा पुरुष होइन, प्रशस्त चाहिँ अधिकार पनि दिएको छ। मेरो व्यक्तिगत विचार के हो भनेर यहाँले सोध्नुहुन्छ भने त्यस्तै तपाईँको चाहिँ प्रश्न हो जस्तो लाग्यो। त्यसमा चाहिँ कार्यकारी अधिकार डे टु डे चाहिँ दैनिक रूपमा काम गर्नुपर्ने, निर्णय गर्नुपर्ने, फाइल सदर गर्नुपर्ने जस्ता कुराहरू चाहिँ मा प्रधानमन्त्री चाहिँ संलग्न हुनुहुन्न, उहाँसँग समय पनि हुँदैन, उहाँसँग त्यो दक्षता र अनुभव पनि छैन त्यो त्यो सम्बन्धी कामको। के प्रधानमन्त्री भनेका अहिले हुनुभएका प्रधानमन्त्रीको मात्र कुरा गरे होइन मैले, भोलिका दिनमा है अब कति महिना कति वर्ष जो आउनु होला होइन, उहाँलाई कसैलाई पनि यस्तो किसिमको भूमिकामा राख्नुहुन्न।
जो हुन्छ
एउटा कन्ट्रोलिङ एपेक्स बडी चाहिँ हुनुपर्छ, त्यो एपेक्स बडीको अध्यक्षता प्रधानमन्त्रीले नै गर्नुहुन्छ। नीति निर्देशन के कस्ता काम कारवाही भइरहेका छन् त्यसका चाहिँ पिरियडिक समय समयमा चाहिँ अनुगमन आदि इत्यादि गरेर नीति निर्देशन गर्ने र कार्यकारी प्रमुखले के अरे अनुमोदन गर्न नसक्ने, स्वीकृत गर्न नसक्ने कुराहरू चाहिँ बोर्ड समक्ष पेश गरेर बोर्डको अनुमति अथवा सम्मान्य प्रधानमन्त्रीको चाहिँ अनुमतिले काम कारवाही अगाडि बढाउनुपर्छ। दैनिक कार्यमा प्रधानमन्त्री जस्तो देशको सबभन्दा प्रमुख व्यक्ति होइन, सरकार प्रमुखलाई चाहिँ संलग्न गराउनुहुन्न, यो राम्रो हुन्न।
प्रधानमन्त्रीले हस्तक्षेप गर्नु हुँदैन। तर हाम्रो
अहिले अधिकार चाहिँ दिइराखेको छ देखिन्छ।
जस्तो देशमा नि जहाँ चाहिँ अब गभर्मेन्ट चाहिँ टाइम टु टाइम 6 महिना पनि नटिक्ने अवस्था रहेको अवस्थामा यस्तो किसिमले चाहिँ गभर्मेन्ट अगाडि बढिरहेको अवस्थामा त्यो निकाय साँच्चै स्वायत्त हुन्छ, उसले चाहिँ काम गर्छ भनेर ढुक्क हुन सक्ने अवस्था छ कि छैन?
अब हेर्नुहोस्, काम गर्ने व्यक्तिमा पनि तपाईँको भर पर्छ। कार्यकारी प्रमुख कस्तो मान्छे बनाइछ त्यसमा भर पर्छ। खालि आफ्नो नोकरी मात्र जोगाउने, यदर उदर दौडधुप आदि इत्यादिमा मात्र लाग्ने, काममा नलाग्ने हो भने त्यस्ता व्यक्तिहरूलाई अप्ठ्यारो पर्छ, काम हुँदैन, उनीहरू नोकरी बचाउन लाग्छन्। तर अहिलेको अध्यादेश हेर्ने हो भने एकचोटि नियुक्ति भइसकेपछि त्यति सजिलै निकाल्न पाइँदैन।
पाइँदैन,
नेपाल राष्ट्र ब्याङ्कको के छ, पहिले त विगतमा चाहिँ का अनुभव हेरेर त अहिलेको नेपाल राष्ट्र ब्याङ्कको ऐनले गभर्नरको पदलाई कति सुरक्षित गरिदिएको छ। 5 वर्ष नभई त त्यसै हटाउनु पाउँदैनन् नि।
पाउँदैन,
हटाउनु पर्यो भने पनि अनेक विधि आदि इत्यादि अवलम्बन गरेर रित पुर्याएर मात्र चाहिँ गर्न सक्ने स्थिति छ। त्यो झन्झटमा को किन लाग्छ? त्यसैले यहाँ पनि व्यवस्था चाहिँ छ। हेर्नुहोस्, स्वतन्त्र रूपले काम गर्नुपर्छ। सबैलाई रिझाएर उ गरेर खालि चाहिँ चाकरीमा मात्र लागेर गर्ने हो भने त्यस्ताले काम गर्न सक्दैनन्। स्वतन्त्र रूपले लोभ लालचामा नलागेर आफू पनि खान्न, म अरूलाई पनि बाँड्दिनँ, खुवाउन्न, लोभ लालचा गर्नुहुन्न। तपाईँले चाहिँ अपरेसनल फ्रिडम खोज्नुहुन्छ भने तपाईँले चाहिँ ग्रिडलाई सेक्रिफाइसै गर्नुपर्छ। लोभ गर्नुहुन्न। लोभ गर्नु हो भने तपाईँको चाहिँ अपरेसनल फ्रिडम सब गुमाउनुहुन्छ, तपाईँ चाकरी चुब्लीमा लाग्नुहुन्छ अनि देश र अर्थतन्त्रको लागि केही पनि गर्न सक्नुहुन्न। यो प्राधिकरणले, तपाईँले राम्रो प्रश्न गर्नुभयो, देश र अर्थतन्त्रलाई एउटा चाहिँ राम्रो दिशातर्फ चाहिँ लगाउने काममा ठुलो सहयोग नेपाल सरकारलाई पुर्याउन सक्छ।
लगाउने काम गर्नुपर्छ। र यसैबाट पनि थाहा हुन्छ हामी हैटी बन्छौँ कि गुजरात मोडल अडप्ट गर्छौँ त भन्ने।
गर्छु। अब एउटा राम्रो कुरा भन्नु नि, गुजरातमा नरेन्द्र मोदी तपाईँको चाहिँ चिफ मिनिस्टर भएर जे गुजरातलाई गरिदिए त्यो सारा भारतलाई गरिदेलान् भन्ने आशले भारतीयहरूले उनलाई प्रधानमन्त्री बनाएका होइनन्, भाजपालाई जिताएका होइनन्।
भारतीयहरूले एकदमै म्यासिभ भोट दिएर चाहिँ हो एकदमै।
नरेन्द्र मोदी फ्याक्टर मात्र हो यो। अहिले हेर्नुहोस् भारतमा, गुजरातमा जे उनले गर्यो त्यो सारा चाहिँ नेपाल के अरे चाहिँ भारतमा गरून् यिनले भनेर आशासहित भारतीय जनताले भारतीय जनता पार्टीलाई जिताएको हो।
अब यो प्राधिकरणको वर्किङ स्टाइल कस्तो हुनुपर्छ?
अब त्यो समन्वय कायम गरेर यसलाई प्रशस्त अधिकार दिएको छ। यो चाहिँ मै हुँ, सब कुराहरू मैले नै गर्न सक्छ भनेर चाहिँ अरूलाई चाहिँ पन्छ्याएर वास्ता नगरे होइन, नेपाल सरकारका सम्बन्धित निकाय सबैसँग समन्वय कायम गरेर काम अगाडि बढाउनुपर्छ। जस्तै तपाईँको त्यो चाहिँ प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुने त्यो उस संरचनामा त छन् नि त, नेपाल सरकारका मन्त्री हुनुहुन्छ होइन, अनि मुख्य सचिव, योजना आयोगका उपाध्यक्ष होइन, आदि इत्यादि व्यक्तिहरू, विशेषज्ञ दक्ष व्यक्तिहरू पनि त छन् नि त। त्यसैले चाहिँ समन्वय कायम गरेर ल मलाई सब अधिकार छ, मैले भनेपछि सबै हुन्छ नि भनेर त्यसरी होइन, नेपाल सरकारका सम्बन्धित निकायहरूसँग समन्वय कायम गरेर काम अगाडि बढाउनुपर्छ।
प्रायोरिटी चाहिँ कसरी छुट्यायो भनेदेखि उचित हुन्छ?
अब तपाईँको उ गर्नु पर्यो होइन, अब कहाँ कुन क्षेत्रमा कति चाहिँ नोक्सानी भएको छ, शिक्षामा भयो होइन, कृषिमा भयो, जलविद्युतमा भयो आदि इत्यादि भयो, यो त सबैको चाहिँ रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन होइन, रिहेबिलिटेसनका कुराहरू छन् नि त, त्यसरी जानुभयो। जस्तै तपाईँको एउटा चाहिँ के गर्न सक्नुहुन्छ, सबभन्दा पहिले चाहिँ भूकम्पले कसलाई चाहिँ हिट गर्यो त?
हिट गर्यो बारपाक
गोर्खाको बाटपा, त्यहाँ त ध्वस्त नै भएको छ नि। त्यो ठाउँ अब बस्न लायक छ कि छैन त्यो हेरिदिनु पर्यो जान्नेहरूले होइन, विशेषज्ञहरूले।
रिसेटलमेन्टको कुरा
रिसेटलमेन्ट त्यो जान्नेहरूले त्यो हुन्छ यहीँ गर भन्यो भने त्यहीँ गरिदिनु पर्यो, त्यहीँ गरिदिनु पर्यो निर्माण। नेपाल सरकारले जान्ने सुन्नेहरूका चाहिँ विचार लिएर यस्ता प्रकारका भवन निर्माण गर, यसरी जाऊ भनेर एउटा चाहिँ आदर्श ग्राम भन्नुहोस् या आदर्श सहर निर्माण गरिदिनुहोस् न। त्यहाँ दाताहरूको पैसाले ल तपाईँले दिनु भने फलानु जापानले दिने भने, भारतले दिने भने, चिनले दिने भने तपाईँहरूको पैसा योमा लाउँछौँ हामी, ल यहाँ चाहिँ गरिदिन्छौँ भनेर त्यसरी त्यहाँ गरिदिनु पर्यो। अब त्यसमा फेरि ती मर्का परेकाहरूलाई सित्तैमा दिने कि केही अनुदान सहित चाहिँ केही ऋण चाहिँ उनीहरूले बेहोर्ने गरी दिने कि होइन, आदि इत्यादि कुरा गरेर त्यहाँ चाहिँ एउटा चाहिँ गर्नु पर्यो,
दिने कि भनेपछि फरमोस्ट प्रायोरिटी चाहिँ प्राधिकरणले चाहिँ रिसेटलमेन्टलाई दिनुपर्ने हुन्छ।
दिनु पर्यो। अनि यदि त्यो लायक छैन, विशेषज्ञहरूले होइन अब यहाँ गर्नु हुँदैन, फेरि सानातिना धक्का आइरहने जोखिम भइराखेको हो त छ नि त हाम्रो देश होइन, भूकम्पीय जोखिममा परेको राष्ट्र होइन र हाम्रो यो, त्योभन्दा अप्ठ्यारो हुन्छ भन्ने ठान्ने हो भने त्यसलाई कस्तो तरिकाले एउटा चाहिँ एउटा यस्तो भएको भने टुरिस्टिक इम्पोर्टेन्सको चाहिँ ठाउँ हुनसक्छ त्यो, के पर्यटकीय दृष्टिकोणले मान्छे त्यहाँ गएर यस्तो भएको रे भनेर हेर्न चाहन्छन्, त्यसलाई अलिकति उ गरेर यस्तो क्षति भएको आदि इत्यादि भएको भनेर त्यसलाई हामी चाहिँ राखिदिउँ, बुझ्नुभयो।
हजुर,
पर्यटकहरू त्यहाँ यहाँ काठमाडौँ नेपाल पसेपछि त्यो एकचोटि हेर्छु भनेर जान्छन्, त्यसलाई त्यसै राखौँ होइन मिलाएर। अनि अर्को ठाउँमा चाहिँ व्यवस्थित बसोबास चाहिँ हामीले गरिदिनुपर्छ। अब यति मात्र होइन, तपाईँको चाहिँ नेपालभरि कैयौँ यस्ता जोखिमपूर्ण स्थानमा छन्। पहिले हामी यहाँ बस्यौँ, हाम्रो अधिकार हामी भन्थ्यौँ। अहिले तपाईँले सुनिरहनु भयो होला नि त, कैयौँ चाहिँ अलि चाहिँ खतरापूर्ण जोखिमपूर्ण स्थानमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अर्को ठाउँमा सारिदेऊ भनेर निवेदन हाल्न आए कि आएनन्?
ठाउँहरू छन्।
हो, यही अवसर हो भने मैले यी भूकम्पबाट चाहिँ क्षतविक्षत भएका 14 जिल्ला बाहेक अरू यस्ता चाहिँ जोखिमपूर्ण स्थानमा बसोबास कति छन् पहिले आएर एक ठाउँमा राख्नु पर्यो।
ठाउँहरूलाई पनि पहिले आएर
त्यो गर्दाखेरि तपाईँलाई सडक पुर्याउने, बिजुली पुर्याउने, स्वास्थ्य सेवा पुर्याउने, खानेपानी पुर्याउने चाहिँ लागत कम हुन जान्छ।
डाक्टर राहुल एउटा चाहिँ नि डाक्टर राहुल एउटा लागेको कुरा नि, अब हामीले चाहिँ दाताहरूबाट रकम सङ्कलन गऱ्यौँ, 4.4 बिलियनको चाहिँ कमिटमेन्ट पनि भइसकेको अवस्था छ, तर हामीले इन्टरनल रिसोर्सलाई किन युज गर्न सकेनौँ? किनभनेदेखि प्राइभेट सेक्टर पनि छ, प्राइभेट सेक्टरकै कुरा गर्ने हो भनेदेखि कसैले धरहरा बनाइदिन्छु पनि भनेको छ, उनीहरूलाई युटिलाइज किन नगर्ने? अनि त्यस्तै गर्छ अब भर्खरै मात्रै सम्पन्न नीति तथा कार्यक्रमले वैदेशिक रोजगारलाई अब पोजिटिभ मानेर चाहिँ वैदेशिक रोजगारलाई प्रोत्साहन गरिने भन्ने किसिमको चाहिँ स्टेटमेन्ट पनि राखेको छ। इन कन्ट्रास्ट टु that होइन, यहीँ भएको चाहिँ युवा शक्तिलाई चाहिँ देश निर्माणमा युटिलाइज गर्न किन सक्दैनौँ? हामी इन्टरनल रिसोर्सलाई किन युज गर्न सक्दैनौँ?
होइन, अब चाहिँ कस्तो छ भने यस्तो विपदको बेलामा जब तपाईँको चाहिँ ठुलो चाहिँ स्रोत साधनको आवश्यकता परेको हुन्छ, त्यो बेलामा बाह्य चाहिँ स्रोत साधन चाहिँ देशमा आओस् भनेर कराउनै पर्छ।
चाहिन्छ।
हामीले ठुल्ठुला राष्ट्रलाई त अप्ठ्यारो परेको हुन्छ। चीनमा भूकम्प गर्दाखेरि पर्दाखेरि कस्तो अप्ठ्यारो परेर हुन्छ उनीहरू, पाकिस्तानमा के भइरहेको हुन्छ, हिम आदि आदि आउँदाखेरि युनाइटेड स्टेट्स अमेरिकाका विभिन्न प्रान्तहरूमा कस्तो अप्ठ्यारो परिरहेको हुन्छ होइन।
हो हो हो,
यी विपत्तिको बेलामा ठुल्ठुला राष्ट्रलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले हामीले माग्नु चाहिँ हिचकिचाउनु हुँदैन।
ठिक छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर इन्टरनल रिसोर्स
अब तपाईँलाई भने नि मैले इन्टरनल डिमान्ड क्रिएट हुने स्थिति आउँदाखेरि आन्तरिक माग यहाँ बढ्नेवाला छ। खाद्य सामग्रीदेखि लिएर निर्माण सामग्रीसम्मको यहाँ रोजगारीका अवस्थाहरू पनि सिर्जना हुनेवाला छन्। त्यो भयो भने त नेपाल सरकारले भित्र काम गर्न पाउँदैनौ तिमीहरू, मलेसियै जाऊ गल्फ नै जाऊ भनेर त धपाउँदैन नि। उनीहरूले वे गर्छन्। अनि नेपाली युवाहरूले यहीँ नै हामी दिनको 1000-1200 कमाउन सक्ने हो भने 500-600 बचत हुने हो भने हामी त्यहाँ त्यो घाममा चाहिँ महिनाको 15,000 18,000 बचाउनुको लागि किन पिल्सिने भनेर भन्छन्। त्यो हेर्नुहोस्, यहाँ मैले देखेको के हो भने चाहिँ आन्तरिक माग बढ्नेवाला छ। यो आन्तरिक मागलाई परिपूर्ति हामीले आन्तरिक उत्पादनबाट गराउन मेरो चाहिँ नत्र भन्नुहोस् त, तपाईँलाई त थाहा छँदैछ कि अहिलेसम्मको ऊ हेर्दाखेरि के भएको छ त। अहिले 694 चाहिँ अरबको हामीले चाहिँ आयात गरिसक्यौँ, जबकि निर्यात भने करिब करिब 77 अरबको छ।
अरबको छ,
हाम्रो आयात निर्यातभन्दा 10 गुणा बढी छ। त मैले भन्न खोजेको के हो भने आन्तरिक उत्पादनबाट हामीले चाहिँ यो बढ्दो मागलाई केही आपूर्ति गर्न सक्यौँ, परिपूर्ति गर्न सक्यौँ भने अर्थतन्त्रले गति लिन्छ।
त्यो स्वत रूपमा बढ्छ।
यो त्यसैले यो अवसर हो,
अघि तपाईँले रिसेटलमेन्टलाई फर्स्ट प्रायोरिटी भनेर भन्नुभयो, त्यसपछि के?
दिनैपर्छ। त्यसपछि अब हामी प्रडक्सन ओरिएन्टेड उसमा जानु पर्यो र इन्फ्रास्ट्रक्चर कहाँ सडक चाँडै कहीँ उ गर्नु छ भने त्यो दिनु पर्यो, जलविद्युतका कहीँ ठुला नोक्सान भएका छन् भने त्यो गरिदिनु पर्यो होइन।
कृषि।
साइड बाई साइड जानु पर्यो के। कृषिमा एउटा कार्यक्रम आयो नि त तपाईँको, अहिले चाहिँ उत्पादकत्व 3.17 टन प्रति हेक्टर छ होइन।
आहा,
यसलाई बढाएर हामी 3 वर्षभित्रमा 3.57 टन प्रति हेक्टर लग्छु भनेको छ। यो कति तराईका 13-14 जिल्लामा होइन, 670,000 हेक्टरमा यो कार्यक्रम भनेका छन्। 3 वर्षभित्र हामी चाहिँ आत्मनिर्भर भएर केही चामल पनि निर्यात गर्छौँ भनेका छन्। आशा गरौँ यो कार्यान्वयन होस्। यो भयो, यस्तै कार्यक्रम अरू क्षेत्रमा पनि, अरू एग्रोक्लाइमेटिक बेल्टमा पनि आउनु पर्यो।
होस् एकदमै।
यो भयो भने हामीले एक महिनामा 1 अरबभन्दा बढीको जुन चामल भारतबाट चाहिँ आयात गरेर खान्छौँ, त्यसमा त अब 3 वर्षभित्रमै त्यो त कम हुने हो नि।
हजुर, आयात गर्छौँ त्यो चाहिँ बरु उल्टै हामी चाहिँ
तपाईँको ट्रेड जुन ग्याप छ, ट्रेड ग्याप जुन हाम्रो छ, हाम्रो प्रतिकूल छ नि, ट्रेड डेफिसिट जुन छ है, इम्ब्यालेन्सलाई चाहिँ चामलको आयात मात्र तपाईँले 3 वर्षमा रोकिदिन सक्नुभयो भने तपाईँ 12-14 अरब त त्यसै बचाउन थाल्नुभयो।
ट्रेड डेफिसिट कम गर्नलाई हेल्प गर्छ। हजुर डाक्टर राहुल, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु आफ्नो विचार, धन्यवाद।
ल, रमाइलो लाग्यो मलाई तपाईँसँग कुरा गर्न, धन्यवाद मलाई सम्झिनुभयो।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।